सबैजनालाई अल्छी लागेको जस्तो सबैजनाले एकचोटि भनौँ त, हामीले हाम्रो ईश्वरको हरेक समय सम्झना गरौँ।
हरेक समय सम्झना गरौँ।
ईश्वरलाई सम्झिनु भनेको चाहिँ साह्रो शक्तिशाली कुरा। हाम्रो लुक्का भाइले पनि एक दिन यो सन्देशलाई बोलेर लाउँदै हुनुहुन्थ्यो, मैले चेक गर्दै थिएँ, मजा लाग्यो मलाई, आशिष मिल्यो। अनि यहाँनिर हामीले पहिलो सृष्टि मानिस हामी आदमलाई देख्छौँ नि, आदमको अर्थलाई मैले खोज्दै थिएँ, के होला त यसको उद्देश्य, यसको अर्थ के होला त भनेर खोज्दै थिएँ। आदमको अर्थ चाहिँ के रहेछ भन्दै गर्दाखेरि सम्झना गर्नु रहेछ अथवा सम्झनु भनेको रहेछ। सुन्नुहोस् है, हामी मानिसमा प्रत्येकमा नै परमेश्वरको यस्तो मिठो योजना छ, यस्तो मिठो आशा छ नि, परमेश्वरको हरेक समयको हेराइ, परमेश्वरको खोजाइ, परमेश्वरको आशा चाहिँ नि हामीमा परेको छ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई सम्झनु जतिको असल कुरो चाहिँ के पनि हुन्न। र परमेश्वरले पनि तपाईँ हाम्रो विषयमा नसम्झेको दिनुहुन्न, उहाँ स्वयं आफैले भन्नुहुन्छ। झन् उहाँले त तपाईँ हाम्रो विषयमा सम्झना गर्नुहुन्छ अरे, अझ गाउनुहुन्छ अरे, रमाउनुहुन्छ अरे, नाच्नुहुन्छ अरे। सपना 3:17 भन्छ। हाम्रो विषयमा चाहिँ परमेश्वर त्यति उत्साहित हुनुहुन्छ, त्यति बिघ्न हामीमा चाहिँ आशा राख्नु भएको छ। तपाईँ हामी चाहिँ एउटा स्वर्गले धेरै आशा गरेको परिवार हौँ। त्यो भएको कारणले गर्दाखेरि मण्डलीमा आउनु जानु 2 घन्टा बस्नु मात्रै ठुलो कुरो होइन, अनि आज प्रभु भोजमा सहभागी हुनु मात्रै ठुलो कुरो होइन। तर यहाँनिर आउँदै गर्दा, यहाँनिर तपाईँ भेला हुँदै गर्दा, प्रभुको देहलाई तपाईँले लिँदै गर्दा, प्रभुको रगतलाई तपाईँले लिँदै गर्दाखेरि नि तपाईँले हरेक समय सम्झाउनु पर्ने हुन्छ, उहाँलाई सम्झना गर्नुपर्ने हुन्छ। आमेन। सम्झना गर्नुपर्ने हुन्छ उहाँलाई। किनभनेदेखि नि कति हो मैले बिर्सेँ, उपदेशक जहाँसम्म लाग्छ उपदेशक 12:7 या 6तिर, 6-7तिर के भनेको छ भनेदेखि जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि आत्मा दिनुहुने परमेश्वरकोमा आत्मा जान अघि चाहिँ उहाँकै सम्झना गर भन्नुभएको छ।
आमेन।
त्यो चाहिँ कहिले कहिलेको कुरा गरेको त, कहिले कहिलेको कुरा गरेको त? तपाईँले हामी यो कुरामा सिरियस भएको छौँ। त्यो चाहिँ कहिले कहिलेको कुरा गरेको हो? उहाँकै सम्झना गर। जस्तै जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि आत्मा दिनुहुने परमेश्वरकोमा आत्मा जान अघि उहाँकै सम्झना गर। यो चाहिँ कहिले कहिलेको कुरा गरेको? धेरैचोटि चाहिँ मलाई कस्तो लाग्थ्यो भनेदेखि सायद यो चाहिँ मेरो बुढो भएपछिको कुरा गरेको होला, मेरो जस्तो 60-65 वर्ष पढेपछिको कुरा गरेको होला, मेरो मर्नु आँट्दाको मलाई रोग लागेपछिको कुरा गरेको होला, मेरो अथवा आपतमा पर्दाखेरि चाहिँ उहाँलाई सम्झने भन्ने कुरो गरेको होला भन्थे। तर मैले धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, अनि उहाँले मलाई काम गर्दै गर्दा मिठो गरी चाहिँ के प्रकाश दिनुभयो भने त्यो समय चाहिँ कहिले हो त प्रभु, कहिले हो त? के म बुढो भएपछि नै हो त? के मलाई रोग लागेपछि मात्रै हो त? के मलाई दुःख पर्दा मात्रै मैले तपाईँको सम्झना गर्नु हो त? मैले यस्तै बुझ्दै थिएँ, यस्तै खालको शिक्षामा हुर्किँदै थिएँ, तर होइन रहेछ। त्यो चाहिँ कहिलेको समय कुरा गरेको रहेछ भनेको भर्खरैको समयको कुरा गरेको रहेछ। आमेन, आमेन।
आमेन।
किन भन्नुहोस् त, कसरी भन्नुहोस् त? तपाईँको यहाँसम्म गएर एकछिन पश्चातको तपाईँलाई के पनि थाहा हुन्न। तपाईँको जीवनमा के घट्छ, कुन घटना घट्छ, कुन कुरा चाहिँ हुनेवाला छ, तपाईँको जीवनमा चाहिँ के कुरा चाहिँ हुनेवाला छ तपाईँलाई थाहा छैन, हामी मानिसलाई थाहा छैन। अनि हामीले चाहिँ कहिले पनि भन्न सक्दैनौँ यो चाहिँ मेरो बुढेसकालको कुरा गरेको रहेछ, यो चाहिँ मलाई रोग लागेर म हस्पिटलमा हुँदाखेरिको कुरा गरेको रहेछ। होइन, जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँकै सम्झना गर भनेको चाहिँ नि जहिले दिनौँको कुरा गरिएको रहेछ, दिनौँको कुरा गरिएको रहेछ, हरेक समयको कुरा गरिएको रहेछ। र आदमको अर्थलाई हेर्दै गर्दाखेरि कस्तो दामी लाग्यो, सम्झना भन्दो रहेछ, सम्झना गर्नु भनेको रहेछ आदमको अर्थ चाहिँ। हामी मानिसमा नि परमेश्वरको नि आशा छ, हामी मानिसले चाहिँ नि परमेश्वरलाई याद गरेको चाहनुहुन्छ। जब हामी उहाँलाई याद गर्छौँ भनेदेखि चाहिँ नि हामीमा स्वर्गीयको कृपाहरू चाहिँ बढेर जान्छ। अनि स्वर्गीयको कृपा हामीमा बढेर जानु भनेको चाहिँ के हो भनेदेखि नि अलौकिक कुराहरू, अचम्म छक्कै लाग्दो कुराहरू चाहिँ हाम्रो जीवनमा देखा पर्नु हो, हाम्रो जीवनमा देखा पर्नु। जुन कुरो चाहिँ संसारले हुनै हुँदैन, यो कुरा चाहिँ यसमा सम्भवै छैन भन्ने कुरा, संसारले हार मानेको कुरा अथवा हाम्रो समझभन्दा धेरै बाहिरको कुरा हो यो चाहिँ। उहाँले जसै हामीलाई कृपा गर्नुहुन्छ नि ती कुराहरू हाम्रो जीवनमा देखा पर्न थाल्छ। तर पहिलो कुरा हामीले उहाँको सम्झना गर्नु पर्यो, याद गर्नु पर्यो। आमेन, आमेन।
आमेन।
सिंहासनको, अनुग्रहको सिंहासन चाहिँ हामीले यता प्रस्थान लेवीको पुस्तकतिर पढ्छौँ। अनुग्रहको सिंहासन चाहिँ हारुनको लाउरो भन्ने, हारुनको सन्दुक भन्ने कुरालाई बुझ्छौँ। अनि हारुनको लाउरो चाहिँ अलौकिक अचम्मै लाग्दाको चिन्ह हो भन्ने कुरालाई गर्छ। किनभनेदेखि त्यो एउटा सुकेको लाउरोमा चाहिँ कहिले पनि कोपिला लाग्दैन, कहिले पनि फुल फुल्दैन। हामीले यो कुराहरूलाई बुझ्यो भनेदेखि चाहिँ नि हामीले यो सम्झनु, याद गर्नु भन्ने कुरालाई हामी सजिलैसँग बुझ्न सक्दो रहेछौँ। त त्यो भएको कारणले गर्दा आजको सन्देश के छ? परमप्रभुको सम्झना गरौँ। तपाईँ हामी हाम्रो उहाँले चाहिँ।